नमस्कार, म उर्वशी खालिङ राई र तपाईहरुको समक्ष केही कुराहरू राख्न गइरहेको छु। सर्वप्रथम एउटा राम्रो खुशखबरी छ कि एसटीएनएम हस्पिटलमा पानी आइछ। र दोस्रो कुरा के हो भने जबसम्म एउटा कुरा सार्वजनिक हुँदैन, जबसम्म कम्प्लेन गरिँदैन, जबसम्म पब्लिक डोमेनमा आउँदैन, जबसम्म गभर्नमेन्टको कान तक पहुँच्दैन, तबसम्म काम हुँदैन, तबसम्म मेन्टेनेन्स हुँदैन, तबसम्म केही हुँदैन र रोकिन्छ पनि। आजै जसले कम्प्लेन गर्दैछ, जसले भन्दैछ कि प्रब्लम के छ, उसलाई रोक्छ पनि, रोकथाम पनि गर्छ। आजै रोकेन भने मारकुट पनि गरिन्छ। लु भन्नुहोस्, आजको दिनमा हाम्रो प्रजातन्त्र कहाँ गयो? डेमोक्रेसी कहाँ गयो? हाम्रो संवैधानिक अधिकार हो यो, कन्स्टिट्युसनल राइट हो, freedom of speech and expression. हामीले भन्नु पाइन्छ, जनताहरूले आफ्नो दुःख जाहिर गर्नु पाउँछ। प्रथम कुरा तपाईँहरू नरोकिदिनुहोस् र नभन्नुहोस् कि अथोरिटीको इजाजत बिना तपाईँहरू बोल्नु पाउँदैन भनेर। कुन चाहिँ अथोरिटीको कुरा गर्नुहुन्छ तपाईँहरूले? त्यहाँनिर ती युवाले आफ्नो दुःख व्यक्त गर्नुहुँदै थियो। एक हप्ता जस्तै चाहिँ त्यो हस्पिटलमा बसेर उहाँले एनालाइज गरेर उहाँले दुःख भन्नुहुँदाखेरि, गुहार माग्दाखेरि पनि उहाँलाई बोल्नु दिएको थिएन पुलिस प्रशासनले र भन्नुहुँदै थियो कि यो अथोरिटीले माथिबाट लिएर आउनुहोस् भनेर। कुन चाहिँ अथोरिटीको कुरा गर्नुहुँदैछ? त्यो अथोरिटेटिभ पोजिसनमा त किन उहाँहरूलाई राखेको हो? उहाँहरू किन बसेको? ताकि पब्लिकको, जनताको काम गरोस् भनेर बसेको, न कि त्यहाँनिर जल जीवन मिसनमा बटाएको बजेटको पैसा खानु भनेर राखेको होइन। र अर्को कुरा, हामीरो एसटीएनएम हस्पिटल चाहिँ one of the largest hospital हो अल ओभर इन्डिया, सिक्किममा मात्र होइन, यो चाहिँ कन्ट्रीमा चाहिँ second largest hospital after AIIMS, 1000 बेडले बनिएको, पूर्व सरकार हुँदाखेरि बनिएको यो एसटीएनएम हस्पिटल हो। र अहिलेको सरकारले सिर्फ गर्नुपर्ने काम थियो यसको मेन्टेनेन्स, तर उहाँहरू त्यसमा पनि फेल खाइरहेको छ। यसले देखाउँछ कि यो गभर्मेन्ट विक मात्र होइन, तर उहाँहरू इरेस्पोन्सिबल पनि हुनुहुन्छ। यो नेसनल कभरेज भइसकेको छ यो न्युज, वाटर क्राइसिस भन्ने कुरा, यस्तो बेसिक सुविधा, बेसिक निड्स पनि उहाँहरूले प्रोभाइड गर्नु सक्नु भएको छैन आज हामीलाई भनेपछि चाहिँ यो चाहिँ कस्तो गम्भीर कुरा होला। र उहाँहरूले यो कुरालाई ढाकछोप गर्नु चाहनुहुन्छ, तर हस्पिटलको बाहिर चाहिँ यस्तो वाटर फाउन्टेन लगाइदिनु भएको छ, पानी त्यहाँनिर भरपुर वेस्ट हुँदैछ है देखावटीको लागि, तर भित्र एउटा पनि छैन। टोइलेट क्लिन गर्नुको लागि त्यो फ्लस गर्ने वाटर धरी पनि छैन। सोच्नुहोस् त कस्तो गम्भीर कुरा हो यो, र उहाँहरूले ढाकछोप गर्न चाहनुहुन्छ। यो हिजो अस्ति नेसनल कभरेजमा एसडीएफ पट्टिबाट मैले रिप्रेजेन्ट गरेँ, अरू पार्टिजहरूबाट उहाँहरूको रिप्रेजेन्टेटिभ्सहरू आउनु भएको थियो, तर किन एसकेएम रुलिङ गभर्मेन्ट मात्रै आउनु भएन? तर उहाँहरू हो त एन्सरेबल त, किनकि उहाँहरूले रुल गर्नुहुँदैछ आज त, उहाँहरू हुनुहुन्छ त्यो ठाउँमा, जनताको दुःख को काम गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ, तर किन गरिएको छैन? यहाँनिर भ्रष्टाचार हुँदैछ। जल जीवन मिसनको यहाँनिर बजेट चाहिँ आएको बजेटको काम नभएको कारणले आजको दिनमा मेन्टेनेन्स पनि छैन। रातेचु वाटर सोर्स हाम्रो गान्तोक सिक्किमको, त्यहाँनिर भरपुर पानी छ, पानी आइरहेको छ, तर पानी चाहिँ पाइपलाइनमा छैन, कनेक्टिभिटीमा प्रब्लम हो। मतलब चाहिँ यो मेन्टेनेन्सको प्रब्लम हो नि। उहाँहरू दुई दुई टर्म आजको दिनमा गभर्नेन्स गर्नुहुँदैछ यो गभर्मेन्ट भनेपछि हेरदेख गर्ने काम कसको? उहाँहरूले फेरि त्यो पनि पहिलाकै सरकारलाई लगाउनु आँट्नु भएको हो कि प्रेजेन्टको उहाँहरूले दिनुभएको प्रब्लम पनि, त्यसको ब्लेम पनि उहाँहरूले पहिलाको गभर्मेन्टलाई लगाउनु आँट्नु भएको हो कि? र ती युवाले जसले चाहिँ यो कुरा भिडियोमा आफ्नो भिडियो मार्फत राख्नुभयो कि अहिलेको हाम्रो कन्डिसन एसटीएनएम हस्पिटलमा पानी नआएको कन्डिसन्सहरू जुन चाहिँ राख्नुभयो, प्रब्लम्सहरू राख्दाखेरि पनि एकदम उहाँलाई रोकिएको थियो र त्यसको खिलाफ पनि म बोल्न चाहन्छु। हाम्रो यो संवैधानिक, मैले अघि पनि भने, संवैधानिक अधिकार हो, कन्स्टिट्युसनल राइट्स हो, यो हामीले प्र्याक्टिस गर्नु पाइन्छ। फ्रिडम अफ स्पिच र एक्सप्रेसन हाम्रो आर्टिकल 19 ले दिएको हो हामीलाई, र यहाँनिर हामीलाई कसैको अथोरिटीको जरुरत छैन। अगर एउटा जनतालाई दुःख पर्दैछ भने उहाँ बोल्नु पाइन्छ, उहाँले आफ्नो फ्रिडम अफ राइट र एक्सप्रेसन, आफ्नो फ्रिडम अफ स्पिचको एक्सप्रेस गर्नु पाइन्छ। यो उहाँले पाउनु भएको राइट हो, यो हामीले पाएको राइट अधिकार नै हो। र यहाँ रोकथाम गर्नु कसैले मिल्दैन, पुलिस प्रशासनले मिल्दैन, र उहाँलाई कसले अथोरिटी दिन्छ त्यो पनि मिल्दैन। त्यो अथोरिटेटिभ पोजिसन, ठुल्ठुलो पोजिसनमा बस्नु भएकोले चाहिँ दुःख, गरिब जनताहरूको चाहिँ दुःख बुझिदिनुहोस्। र सिर्फ लास्टमा कम्प्लेन भइसकेर मात्रै उहाँको अध्यक्षहरू पुग्नु भएछ हस्पिटल। कम्प्लेन भएर दुःख भइसकेर, प्रब्लम भइसकेर र कसैले सार्वजनिक गर्दा मात्र काम हुने खालके यो गभर्मेन्ट, यस्तो विक गभर्मेन्ट ले चाहिँ चल्दैन। जल जीवन मिसनको बजेट कहाँ गयो? यत्रो हजार करोडको बजेट आएको, त्यो बजेटको काम भएको भने आजको दिनमा यस्तो ठुलो क्राइसिस, वाटर क्राइसिस जस्तो कुरा हामीले फेस गर्नु पर्थेन नि। र तपाईँहरू भन्नुहुन्छ सीबीआई बोलाउनु, सीबीआई बोलाउनु पर्छ। जल जीवन मिसनको बजेटमा को लागि चाहिँ सीबीआई बोलाउनु पर्छ। म चाहिँ यो आह्वान गर्न चाहन्छु कि गभर्मेन्टले चाहिँ on behalf of the people of Sikkim म गभर्मेन्टलाई यो भन्न चाहन्छु कि तपाईँहरूले यो वाटर क्राइसिसमा चाहिँ एकदमै चाँडैभन्दा चाँडै मेन्टेनेन्सको प्रबन्ध गर्नुहोस्। पहिला त्यहाँनिर बसेर ठुल्ठुलो अवधामा बसेर तपाईँहरू ग्लोबल वार्मिङ जस्तै कुरालाई चाहिँ आफ्नो ब्लेम सिफ्ट नगर्नुहोस्। ग्लोबल वार्मिङको कारणले चाहिँ पानी नआएको अरे। ग्लोबल वार्मिङ भनेको 1700 1800 देखिको 2026मा पुगिसक्यो हामीहरू। तपाईँहरूले जहिले प्रब्लम गर्ने र प्रब्लम चाहिँ तपाईँले कसैले कुरा उठाउँदाखेरि जनताहरूलाई साह्रो पर्दाखेरि टक्कै प्रब्लमबाट निस्किहाल्ने। हिजो अस्ति नेसनल न्युजमा पनि कभरेज हुँदाखेरि सबै पार्टीको रिप्रेजेन्टेटिभ्सहरू त्यहाँ हुनुहुन्थ्यो र म पनि त्यहाँ थिएँ एसडिएफबाट, तर एसकेएमको मात्रै थिएन, रुलिङ गभर्मेन्टबाट, जो चाहिँ खासमा व्यक्तिगत तौरमा चाहिँ उहाँहरू चाहिँ एन्सरेबल थियो पब्लिक अफ सिक्किमलाई चाहिँ, तर उहाँहरू हुनुहुन्थेन। यसले पनि देखाउँछ कि उहाँहरू चाहिँ साँच्ची नै डराउनु भएको थिएछ, किनकि उहाँहरू सत्य हुनुहुन्थेन नि त, उहाँहरूले त झुटलाउनु हुँदै थियो नि त, दिखानेको दाँत अर चपानेको दाँत अर गर्नु हुँदै थियो नि त। र अर्को कुरा, ती युवाले जसले चाहिँ यो कुरा यो एसटीएनएम हस्पिटलमा भइरहेको प्रब्लमको कुरा गर्नुभयो, उहाँले हाम्रो सिक्किमको अरू मिडियाजहरूलाई पनि खबर गर्नुभएको थिएछ, तर किन हाम्रो मिडियाहरू पुगेन? हाम्रो सिक्किमको मिडियाहरू किन पुगेन त्यो ठाउँमा? उहाँहरू पनि केवल मनोरञ्जनको दृश्य मात्रै देखाइराख्नु हुने हो? उहाँहरूलाई पनि गभर्मेन्टले जे भन्यो कि त्यही मात्रै गरिरहनु हुने हो कि हाम्रो मिडिया पनि गोदी मिडिया भयो? भन्नुहोस् त। मिडिया वर्गहरू चाहिँ तपाईँहरू थर्ड पिलर हुनुहुन्छ, तेस्रो पिलर हुनुहुन्छ हाम्रो सोसाइटीको निर्माण गर्नुमा। भनेपछि आजको दिनमा हाम्रो जनताहरू, दुखी गरिब जनताहरू चाहिँ यस्तो क्राइसिस फेस गरिराख्नु भएको छ, यस्तो दुःख फेस गरिराख्नु भएको छ नि त। यो कुरा त तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी बनिन्छ नि सार्वजनिक गर्नुको लागि, होइन र? त्यसै कारण म मेरो मिडिया साथीवर्गहरूलाई पनि यो आह्वान गर्न चाहन्छु कि जे भइरहेको छ आजको दिनमा, जे छ सत्य कुरा, जे प्रब्लम्स हुँदैछ हाम्रो दुखी गरिब जनताहरू, जो बोल्नु सकिँदैन, जसलाई बोल्नु दिएको छैन, त्यसको आवाज बनिदिनुहोस्। जसरी आज ती युवा अगाडि आएर बोल्नुभयो, जसरी आजको दिनमा म यहाँबाट बोल्दैछु। र यति भन्दै म आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु।